रोयल च्यालेन्जर्स बेंगलुरू र यूपी वरियर्स माझ प्रतिस्पर्धा हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देश अब दीर्घकालीन थाती रहेका समस्याहरूबाट माथि उठिरहेको छ र दीर्घकालीन समाधानको मार्गमा दृढ़तापूर्वक अघि बढ़िरहेको बताउनु भएको छ। बजेट सत्रको दोस्रो दिन आज नयाँ दिल्लीमा संसद भवन परिसरमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, सरकारले कल्याणकारी योजनाहरूको अन्तिम भागसम्म वितरणमा जोड़ दिएको छ। उहाँले भन्नुभयो, वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य प्राप्त गर्न आगामी 25 वर्ष महत्वपूर्ण हुनेछ। उहाँले भन्नुभयो, हिज संसदका दुवै सदनहरूमा राष्ट्रपतिको अभिभाषण देशका 140 करोड़ जनताको विश्वासको अभिव्यक्ति थियो।
आज प्राथमिकता समाधान है। आज भूमिका व्यवधान के माध्यम से रोते बैठने की नहीं है। आज हिम्मत के साथ समाधानकारी निर्णयों का कालखंड है। मैं सभी माननीय सांसदों से आग्रह करूंगा कि वे आएं, राष्ट्र के लिए आवश्यक समाधानों के दौर को हम गति दें, निर्णयों को हम शक्ति दें और लास्ट माइल डिलीवरी में हम सफलतापूर्वक आगे बढ़ें।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौता एफटीए लाई हालै अन्तिम रूप दिइएकोमा विश्वास व्यक्त गर्दै भन्नुभयो, यो एक आत्मविश्वासी, प्रतिस्पर्धी र उत्पादनशील भारतको दिशामा एक प्रमुख कदम हो। उहाँले अझ भन्नुभयो, नयाँ बजार खुलेको छ र देशका निर्माताहरूले एफटीए को लाभ लिन पर्नेछ। उहाँले भन्नुभयो, भारतको लोकतन्त्र र जनसांख्यिकी विश्वको लागि आशा हो र अब देश आकर्षणको केन्द्र बनेको छ। संसदको बजेट सत्रको दोस्रो दिन प्रधानमन्त्रीले भन्नुभयो, यो समय अवरोधको साटो समाधानको समय हो, किनकि देश अगाडि बढ़िरहेको छ। उहाँले देश विकासका लागि सबै मिलेर रचनात्मक भएर लाग्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रको यस मन्दिरमा सांसदहरूले देशको क्षमता र लोकतन्त्रप्रति यसको समर्पणका बारेमा विश्व समुदायलाई स्पष्ट सन्देश दिने अवसर पाएका छन्।
इस क्वार्टर के प्रारंभ में ही भारत और यूरोपियन यूनियन का फ्री ट्रेड एग्रीमेंट आने वाली दिशाएं कितनी उज्जवल है उसकी एक झलक है। ये free trade for ambitious Bharat है, ये free trade for aspirational youth है, ये फ्री ट्रेड फॉर आत्मनिर्भर भारत।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीको लोक कल्याण मार्ग स्थित आफ्नो निवासमा वैश्विक तथा भारतीय ऊर्जा क्षेत्रका प्रमुख कार्यकारी अधिकारीहरूसित उच्च स्तरीय बैठक गर्नुभयो। यो कुराकानी चलिरहेको भारत ऊर्जा सप्ताह 2026 को एक भागको रूपमा आयोजित गरिएको थियो। भारतको बलियो आर्थिक प्रगतिमाथि प्रकाश पार्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने दिशामा तीव्र गतिमा अघि बढ़िरहेको छ र वैश्विक ऊर्जा माग आपूर्ति सन्तुलनमा निर्णायक भूमिका खेल्नेछ। कुराकानीको क्रममा प्रधानमन्त्री श्री मोदीले भारतको ऊर्जा क्षेत्रमा निवेशका महत्वपूर्ण अवसरहरूतर्फ ध्यान आकर्षण गराउनुभयो। भारतको ऊर्जा क्षेत्रमा विद्यमान अवसरहरूको बारेमा प्रकाश पार्दै प्रधानमन्त्री श्री मोदीले अन्वेषण र उत्पादनमा लगभग 100 अरब अमेरिकी डलरको लगानीको सम्भाव्यतामाथि जोड़ दिए र सरकारले शुरू गरेका निवेशक अनुकूल नीतिगत सुधारहरूको उदाहरण प्रस्तुत गर्नुभयो। प्रधानमन्त्री मोदीले वैश्विक ऊर्जा परिदृश्य अनिश्चितताहरूले भरिएको भए तापनि यसले अपार अवसरहरू प्रस्तुत गर्ने बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमणले आज लोकसभामा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो। प्रमुख आर्थिक सल्लाहकारको मार्गनिर्देशनमा वित्त मन्त्रालयको आर्थिक मामला विभागले यसलाई तयार पारेको हो। आर्थिक सर्वेक्षणले देशको वर्तमान आर्थिक अवस्था र भविष्यको परिदृश्यको विस्तृत समीक्षा गर्दछ। त्यसपछि सदन दिनभरिका लागि स्थगित गरियो। सदनको अर्को बैठक आगामी 1 फरवरी आइतबारको दिन बस्नेछ। यसै दिन केन्द्रीय बजेट 2026-27 पेश हुनेछ। बजेट सत्रको पहिलो चरण 13 फरवरीसम्म चल्नेछ। दोस्रो चरण 9 मार्चदेखि 2 मार्चसम्म हुनेछ। बजेट अधिवेशनमा 30 वटा बैठक हुनेछन्।
Sir, with your permission, I rise to lay on the table a copy each of the following papers, Hindi and English versions: Economic Survey 25-26, Economic Survey 25-26 Statistical Appendix.
गृहमन्त्री अमित शाह आज असमको 2 दिवसीय भ्रमणमा हुनुहुन्छ। श्री शाहले भोलि डिब्रूगढ़मा आसाम विधानसभाको दोस्रो परिसर, एमएलए होस्टल र वन्य जन्तु स्वास्थ्य र अनुसन्धान संस्थानको शिलान्यास गर्नुहुनेछ। गृहमन्त्रीले डिब्रूगढ़मा 35,000 क्षमता भएको अत्याधुनिक स्टेडियमको पहिलो चरणको उद्घाटन गर्नुहुनेछ र दोस्रो चरणको आधारशिला राख्नुहुनेछ। त्यसपछि उहाँले गौहाटी स्थित राज्य भाजपा मुख्यालयमा पार्टी सदस्यहरूसित बैठक गर्नुहुनेछ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको आज पुणे जिल्लाको बारामतीमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरियो। अन्तिम संस्कारमा केन्द्रीय मन्त्री अमित शाह, नितिन गडकरी, महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री एकनाथ शिन्दे, गोवाका मुख्यमन्त्री प्रमोद सावन्त, भाजपा अध्यक्ष नितिन नवीन लगायत अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए। महाराष्ट्र सरकारले उपमुख्यमन्त्रीको निधनपछि सार्वजनिक छुट्टीको घोषणा गरेको छ। राज्यमा 3 दिनसम्म राजकीय शोक पालन गरिनेछ। भोलिसम्म सम्पूर्ण सरकारी कार्यालय अनि शैक्षणिक संस्थान बन्द रहनेछ अनि राज्यमा सरकारी कार्यालयहरूमा राष्ट्रिय ध्वज आधा झुकाइनेछ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार दुर्घटना भएको विमानको ब्ल्याक बक्स प्राप्त भएको छ। उपमुख्यमन्त्री र अन्य 4 जना सवार रहेको विमान हिज बिहान बारामतीमा दुर्घटनाग्रस्त भएको थियो। नागरिक उड्डयन मन्त्रालयले दुर्घटना भएको लगत्तै पछि सबै आवश्यक प्रतिकार्य र जाँच तन्त्र सक्रिय गरेका थिए। मन्त्रालयले बताए अनुसार दिल्ली स्थित विमान दुर्घटना अनुसन्धान ब्यूरो AAIB र मुम्बई क्षेत्रीय कार्यालयको DGCA को टोली दुर्घटनास्थलमा पुगेका छन्। भारतले आगामी 31 जनवरीमा भारत अरब विदेश मन्त्रीहरूको दोस्रो बैठक आयोजना गर्नेछ। बैठकको सह अध्यक्षता भारत र UAE ले गर्नेछ। भारत अरब विदेश मन्त्रीहरूको दोस्रो बैठकमा अरब लीगका अन्य सदस्य देशहरूका विदेश मन्त्रीहरू र अरब लीगका महासचिवहरूले भाग लिनेछन्। यसको पहिलो बैठक 2016मा बाहरेनमा भएको थियो। पहिलो FMM मा मन्त्रीहरूले सहयोगका 5 प्राथमिकता क्षेत्रहरू पहिचान गरे, जसमा अर्थव्यवस्था, ऊर्जा, शिक्षा, संचार र संस्कृति प्रमुख हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे।
निर्वाचन आयोगले पश्चिम बंगाल, आसाम, केरला, तमिलनाडु र पुडुचेरीमा हुन गइरहेको आगामी चुनावका लागि केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। प्रकाशित सूचीमा पश्चिम बंगालका 25 जना वरिष्ठ अधिकारीको नाम उल्लेख गरिएको छ, जसमा गृह सचिव जगदीश प्रसाद मीना सहित 15 जना IAS र 10 जना IPS अधिकारीहरू रहेका छन्। यो सूचीमा हावड़ा र आसानसोलका पुलिस कमिश्नरहरू पनि समावेश छन्। निर्वाचन आयोगले केन्द्रीय पर्यवेक्षक नियुक्तिका लागि अधिकारीहरूको सूची उपलब्ध गराउन पश्चिम बंगाल सरकारलाई कम्तीमा 5 पटक अनुरोध गरेको बताइएको छ। भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौता FTA लाई लिएर कंग्रेस नेता जयराम रमेशले गरेको आलोचनाको केन्द्रीय मन्त्री पीयूष गोयलले खण्डन गर्नुभएको छ। आरोपहरूको जवाब दिनुहुँदै श्री गोयलले भन्नुभयो, यो अचम्मको कुरो हो जसले आफू सत्तामा हुँदा समयमै निर्णय लिन सकेनन्। उहाँले विगतमा यस्तो निष्क्रियताको लागि देशले ठूलो मूल्य चुकाउनु परेको बताउनुभयो। जयराम रमेशको दावीको जवाब दिनुहुँदै केन्द्रीय मन्त्री श्री गोयलले भन्नुभयो, यो सम्झौताले 25 ट्रिलियन डलरको संयुक्त सकल घरेलु उत्पादको साथ अर्थव्यवस्थालाई एकसाथ ल्याउनेछ। उहाँले अझ भन्नुभयो, यो शून्य राशि सम्झौता होइन तर एक जीत जीत सम्झौता हो। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह आज साँझ नयाँ दिल्लीको विजय चोकमा आयोजना हुनेछ। सर्वोच्च न्यायालयले विश्वविद्यालय अनुदान आयोग UGC लाई उच्च शिक्षा संस्थानहरूमा समानता सम्वर्धन नियम 2026 स्थगित गर्ने आदेश दिएको छ। न्यायालयले सामान्य वर्गप्रति भेदभावपूर्ण भनिएको नियमहरूमा केही आपत्तिहरू उठाएको थियो। न्यायालयले नियमहरू प्रख्यात न्यायविदहरूको समितिले समीक्षा गर्नुपर्ने सुझाव दिएको छ। भारतका मुख्य न्यायाधीश सूर्यकान्त र न्यायाधीश जोयमल्य बागचीको पीठले 2026 को विनियमको संवैधानिकतालाई चुनौती दिने 3 याचिकामाथि सुनवाई गरिरहेको थियो। न्यायालयले याचिकामा केन्द्र सरकार र विश्वविद्यालय अनुदान आयोगलाई नोटिस जारी गरेको छ र 19 मार्चसम्म जवाफ दिन भनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ आयोजित हुने बीटिङ रिट्रीट समारोह गणतन्त्र दिवस समारोहको समापनको प्रतीक भएको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यस समारोहले भारतको समृद्ध सैन्य विरासतको शक्ति प्रदर्शन गर्नेछ। उहाँले भन्नुभयो, राष्ट्रको रक्षाका लागि आफ्नो जीवन बलिदान गर्ने सशस्त्र बलप्रति सम्पूर्ण राष्ट्रले गर्व गर्दछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल सरकारलाई भारत बंगलादेश सीमामा रहेका 9 जिल्लाहरूको अधिकृत जमीन 31 मार्चसम्म सीमा सुरक्षा बल बीएसएफलाई हस्तान्तरण गर्ने निर्देश दिएको छ। मुख्य न्यायाधीश सुजय पल र न्यायाधीश पार्थ सारथी सेनको संयुक्त खण्डपीठले केन्द्रले अघिबाटै अधिग्रहण गरेको र आर्थिक सहयोग गरेको भूमि तुरन्त हस्तान्तरण गर्नुपर्ने कुरामाथि जोड़ दिएको छ। अवकाश प्राप्त सैनिक अधिकारी डाक्टर सुब्रत शाहले दर्ता गरेको जनहित याचिकामा राज्यले भूमि हस्तान्तरणमा गरेको लापरवाहीका कारण अवैध तस्करी र घुसपैठा भइरहेको आरोप लगाएको छ। राज्य सरकारले न्यायालयलाई मार्चको समयसीमाभित्र 181 किलोमिटर जमीन हस्तान्तरण गर्ने आश्वासन दिएको छ, तर न्यायालयको ध्यान बाँकी भागहरूमा छ, जुन राज्य मन्त्रीमण्डलको स्वीकृतिको प्रतीक्षामा छ। सरकारले भनेको छ, प्रधानमन्त्री आवास योजना अन्तर्गत यसको स्थापनादेखि अहिलेसम्म 1 करोड़ 64 लाख भन्दा अधिक घरहरू स्वीकृत गरिएको छ। केन्द्रीय आवास एवं शहरी मामिला राज्य मन्त्री तोखान साहुले आज लोकसभामा पूरक प्रश्नहरूको जवाबमा यस आशयको जानकारी दिनुभयो। कुल स्वीकृत घरहरूमध्ये 98 लाख भन्दा अधिक घरहरू पूरा भइसकेका छन् र लाभार्थीहरूलाई हस्तान्तरण गरिसकिएको छ। उहाँले भन्नुभयो, 2 लाख करोड़ रूपियाँको केन्द्रीय सहायताबाट 1 करोड़ भन्दा अधिक मानिसहरूले यस योजनाको लाभ उठाएका छन्। अमेरिकाको राष्ट्रिय संग्रहालयले दक्षिण भारतबाट 3 ऐतिहासिक काँस्य मूर्ति भारत फिर्ता गर्ने जनाएको छ। शोध अनुसार यी मूर्तिहरू दशकौं पहिला नै अवैध रूपमा मन्दिरबाट हटाइएको थियो। स्मिथसोनियनको एसियाई कला राष्ट्रिय संग्रहालय अनुसार यी 3 मूर्तिहरूमा 12औं शताब्दीको चोल कालका शिव नटराज र सोमस्कन्द तथा 16औं शताब्दीको विजयनगर कालका सन्त सुन्दरार र परवाई समावेश छन्। महिला प्रिमियर लीग WPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरू र UP warriors माझ प्रतिस्पर्धा हुनेछ। यो म्याच गुजरातको कोटाम्बी स्थित वडोदरा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आज बेलुकी 7:30 शुरू हुनेछ। मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ़, हिमाचल प्रदेश र पंजाबमा शीतलहर र बाक्लो कुहिरो लाग्ने सम्भावना व्यक्त गरेको छ। बिहार, मध्य प्रदेश, उड़ीसा, राजस्थान, पश्चिम बंगाल, सिक्किम, उत्तर प्रदेश र उत्तराखण्डमा पनि बाक्लो कुहिरो लाग्ने सम्भावना विभागले व्यक्त गरेको छ। मौसम विभागले उत्तर पश्चिम र मध्य भारतमा न्यूनतम तापमान 2 देखि 4 डिग्री सेल्सियसले घट्ने पनि व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले देश अब दीर्घकालीन थाती रहेका समस्याहरूबाट माथि उठिरहेको बताउनु भएको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको आज पुणे जिल्लाको बारामतीमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरियो। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो। सर्वोच्च न्यायालयले विश्वविद्यालय अनुदान आयोग UGC लाई उच्च शिक्षा संस्थानहरूमा समानता संवर्धन नियम 2026 स्थगित गर्ने आदेश दिएको छ। महिला प्रिमियर लीग WPL क्रिकेटमा आज साँझ रोयल च्यालेन्जर्स बेंगलुरू र UP warriors माझ प्रतिस्पर्धा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।